नेपालमा मात्र होइन, विश्वभर नै सामाजिक सञ्जालको प्रभाव अत्यधिक बढ्दो छ। बालबालिकादेखि वृद्धवृद्धासम्म सामाजिक सञ्जाल र राजनीतिका विषयमा केन्द्रित हुँदा सिर्जनशीलता मर्दै गएको छ भने ज्ञानको घेरा साँघुरो हुँदै गएको छ। यस्तो अवस्थामा प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं चितवन क्षेत्र नम्बर 1 का सांसद हरि ढकालले राजनीति मात्र नभई अध्ययनशील समाज निर्माणतर्फ पनि सबैको ध्यान जानुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चितवनको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय समाज, राजनीति र सामाजिक सञ्जालमा मात्रै केन्द्रित बन्दै गएको टिप्पणी गर्नुभयो। अन्य विषयमा ज्ञान आर्जन गर्ने बानी घट्दै गएको उल्लेख गर्दै उहाँले पुस्तक, खेलकुद, चलचित्र, इतिहास, तिथिमिति तथा सांस्कृतिक पक्षबारे समेत जानकारी राख्नुपर्नेमा जोड दिनुभयो। सांसद ढकालले भन्नुभयो, विचार, विमर्श र तर्कहरू विकास गर्ने ठाउँ भनेको पुस्तकालय हो। अध्ययन र सृजनशीलतामा हामी पछि पर्दै गइरहेका छौँ। उहाँले पुस्तकालयको विकास र अध्ययन संस्कृतिको प्रवर्धन आवश्यक रहेको औँल्याउँदै आजका अभिभावकहरू सन्तानको पढाइप्रति संवेदनशील हुनुपर्ने धारणा पनि राख्नुभयो। राजनीति अहिलेको सबैभन्दा आकर्षक विषय बनेको भन्दै समाचार र जनचासो पनि नेता तथा राजनीतिमै केन्द्रित भएको उहाँले बताउनुभयो। हेर्ने चिज मात्रै राजनीति भएको छ। सामाजिक सञ्जालमा आएका शीर्षक मात्रै पढेर धारणा बनाउने प्रवृत्ति बढ्दै गएको छ। व्यक्तिगत विकासका लागि गहिरो अध्ययन र तथ्यमा आधारित बहस आवश्यक छ। सामाजिक सञ्जालका सामग्रीले व्यक्तित्व विकास हुँदैन। उहाँले विश्व इतिहासमा छोटो अवधिमा पार्टी निर्माण गरेर उल्लेखनीय जनसमर्थन हासिल गर्ने उदाहरण बिरलै पाइने उल्लेख गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय विश्वविद्यालयहरूमा अध्ययन गर्न लायक विषय भएको पनि दावी गर्नुभयो। त्यसमा चितवन जिल्लाको महत्त्वपूर्ण भूमिका रहेको उहाँको भनाइ थियो।
जिते रवि लामिछानेले हो, राष्ट्रिय पार्टी बन्दै बन्दैन भनिन्थ्यो। यो 46 महिना अगाडिको कुरा हो। 46 महिनामा नेपालको इतिहासमा मात्रै होइन, विश्व इतिहासमा एउटा पार्टीको उदय र त्यो उदय पश्चातको यति छोटो समयमा पार्टी निर्माणदेखि सरकार बनाउनको लागि करिब 2/3 सङ्ख्या पुग्ने सिट बनाउन समेत सफल रहने त्यो इतिहास संसारमा विरलै छ, छँदै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना र यो बिचको 46 महिनाको नेपालको राजनीतिक घटनाक्रमहरू विश्वको विश्वविद्यालयहरूले अध्ययन र खोज अध्ययन गर्न लायक छ यो 46 महिना यो हाम्रो पार्टी। यसका लागि चितवन जिल्लाको आफ्नो गर्विलो इतिहास छ, चितवन जिल्लाका सहयोगका साथीहरूको मेहनत छ, पसिना छ, लगन छ। यो चिज म सङ्गठन निर्माणको क्रममा देशको जुन कुनामा पुग्दा पनि गर्वका साथ चितवन र चितवनको सङ्गठन र चितवनको मेहनत मैले देश दौडामा जहाँ पुग्दा पनि भन्ने गरेको छु। आज हलमा जिम्मेवार साथीहरू हुनुहुन्छ। यसलाई चितवनको अधिवेशनलाई देशले नै हेरिराखेको छ, देशको आँखा छ। अधिवेशन भन्ने बित्तिकै नेतृत्व छनौट हुन्छ, नेतृत्वका लागि प्रतिस्पर्धा हुन्छ, सबै स्वाभाविक हुन्। ती चिजहरू प्रक्रिया विधि विधान अनुसार हुन्छ। यसका लागि हामीले हाम्रा विधि विधान र प्रक्रियाहरूलाई पालना गरेर देशैभरिका लागि चितवन जिल्लाको अधिवेशन र यो अधिवेशनले सञ्चार गर्ने देशभरिका लागि, देशैभरिका लागि पुर्याउने समाचार, यी समाचारहरू सुखद नै पक्का बनाउनु पर्नेछ। जिम्मेवार साथीहरू हुनुहुन्छ। अस्वस्थ प्रतिस्पर्धाले यो सम्भव छैन। अस्वस्थ प्रतिस्पर्धामा पदीय आकर्षण र त्यो पदीय आकर्षणको कुण्ठाहरूमा त्यो सम्भव छैन। प्रतिनिधि साथीहरूले विधि प्रक्रिया सबै मान्नुहुनेछ र नयाँ नेतृत्व चयन गर्नुहुनेछ। चयन भएको नेतृत्वले महाधिवेशन यही जिल्लामै हुँदैछ। महाधिवेशनका लागि, महाधिवेशन गराउनका लागि आउने नयाँ टिमको जिल्लाको विशेष भूमिका हुन्छ। देशभरिबाट आउने हजारौँ प्रतिनिधि र प्रथम ऐतिहासिक हाम्रो महाधिवेशनका लागि नयाँ बन्ने टिमको खटाई आज सत्र सुरु भए पश्चातको प्रक्रियाबाट निर्वाचित हुने टिम भोलिबाट महाधिवेशनको तयारीका लागि खट्नुपर्नेछ। यसका लागि म केन्द्रीय कमिटी सचिवालयको तर्फबाट नयाँ बन्ने टिमलाई भोलिबाट महाधिवेशनको तयारीका लागि केन्द्रीय मूल आयोजक कमिटीसँग समन्वयमा कामहरू गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई ती निर्देशनहरू पनि आउँछ, त्यसका लागि लाग्नुपर्ने हुन्छ। अर्को, राजनीतिलाई यति धेरै आकर्षणको ठाउँ बनाएका छौँ र अहिले पछिल्लो समय मैले याद गरेको समाचार नेता र राजनीतिको भन्दा बाहेक हुँदै हुँदैन र हामी पनि त्यसैमा अभ्यस्त मात्रै हुने, हेर्ने मात्रै राजनीति, हेर्ने चिज मात्रै राजनीति भएको छ। तपाईँलाई मैले फ्याट्ट सोधेँ भने तपाईँलाई मनपर्ने, तपाईँ कुन किताब पढ्दै हुनुहुन्छ अथवा तपाईँलाई पछिल्लोपल्ट मनपर्ने किताब कुन हो भनेर सोध्यो भने तपाईँ फ्याट्ट उत्तर दिन सक्नुहुन्न। यसपल्ट आइपिएल खेल, आइपिएलमा त्यो कसैको चासै बढी भएन। फिल्म हलमा कुन फिल्म लागेको छ अथवा पछिल्लो समय मन परेको फिल्म कुन हो त्यहाँ चासो छैन। आज के तिथि हो? खोइ सुन्दै सुनेन। आज के तिथि हो? आज कृष्ण सप्तमी हो। आज कृष्ण सप्तमी हो। हामीले औँसी र पूर्णे अनुभूति नगरेको कति भयो? पूर्णिमाको रातमा टक्क छतमा बसेर अथवा त्यो अनुभव नगरे कति भयो? हामीले लाइब्रेरीमा समय नबिताएको कति भयो? फ्याट्ट सोध्ने हो भने पछिल्लो समय कुन लाइब्रेरी कहाँ जानुभएको थियो भनेर मैले यो हललाई सोधेँ भने उत्तर आउँदैन। फ्याट्ट सोधेँ भने यहाँ नजिकमा लाइब्रेरी कहाँ छ भन्दा उत्तर आउँदैन। मैले यहाँ फ्याट्ट सोधेँ, तपाईँ पछिल्लो समय आफ्नो केटाकेटीको स्कुल कहिले जानुभएको थियो? कलेजमा अथवा स्कुलमा केटाकेटीको पढाइ विशेष बुझ्न नियमित हुनुहुन्छ भन्दा मलाई फ्याट्ट हलबाट उत्तर पनि आउँदैन। 11 कक्षा पढ्दै गरेको तपाईँको बाबु पढेको कलेजमा तपाईँ नियमित जानुभएको छ, उसको हालखबर सोध्न फ्याट्ट उत्तर आउँदैन। तर उत्तर के आउँछ? Fat fat fat. माननीय हर्कले पोस्ट पछिल्लो के गर्नुभयो फ्याट्टै आउँछ सबैलाई। अथवा हामीले गरेका एक्टिभिटिजहरूको अथवा राजनीतिक एक्टिभिटिजहरूको चाहिँ फ्याट्टै उत्तर आउँछ। जबकि अहिले भने आज कुन तिथि हो पनि थाहा रहन्छ हामीलाई। यति धेरै चिज थाहा छ हामीलाई, तर थाहा पाउनु पर्ने कुरा चाहिँ थाहा छैन हामीलाई। मैले धेरै ठाउँमा भन्ने गरेको छु, प्रिय साथीहरू, विचार, विमर्श, तर्कहरू यिनीहरू बनाउने ठाउँ भनेको किताब र पुस्तक र लाइब्रेरी हुन्। काव्य हो, प्रज्ञा हो। हामी त्यता एकदमै पछाडि पर्दै गएका छौँ। समाचारमा पनि हेडलाइन, समाचार क्लिक गरिँदैन फेरि, क्लिक गरेर सबै पढिँदैन। हेडलाइन, त्यो हेडलाइन केन्द्रित धारणा बनाइहाल्ने, फेरि फ्याट्टै धारणा बनाइहाल्ने, त्यसमा अभ्यस्त भएका छौँ। म यो हलमा जिम्मेवार नेता साथीहरू हुनुहुन्छ, आफ्नो व्यक्तित्व वृद्धिका लागि, आफ्नो क्षमता वृद्धिका लागि एउटा चिज गर्ने गरौँ। मैले चाहिँ एउटा चिज भन्ने गरेको छु, मैले जान्दिनँ भन्ने कुरा जान्दछु, मैले जान्दिनँ भन्ने कुरा जान्दछु। फेरि दोहोऱ्याएँ है त, मैले सबैभन्दा धेरै जानेको कुरा चाहिँ मैले जान्दिनँ भन्ने कुरा हो। सबभन्दा बढी जानेको जान्दिनँ भन्ने कुराहरू जान्ने बनाऊ, धेरै कुरा जानिन्छ। व्यवहारिकतामा पहिला घर, राजनीतिमा आउँदै गर्दा पहिला घर, अभिभावकको पढाइ, तपाईँ 6 महिनासम्म स्कुलै जानु भएको छैन अथवा कलेज पुग्नु भएको छैन 6 महिनासम्म भने के छ बाबुको पढाइ, बच्चाको पढाइ भनेर भन्नुहुन्छ भने, चासो राख्नु भएको छैन भने घरको भएन, समाजको कसरी होला, देश कसरी बन्ला? मैले निवेदन के गर्न खोजेँ भने हामी अलि अध्ययनशील बनौँ, जान्न पर्ने कुराहरू देशबारे जानौँ, जान्न नपर्ने कुराहरूमा नभुलौँ, जान्न नपर्ने कुरा जान्दाखेरि धारणाहरू बनाउँदाखेरि तपाईँका धारणाहरू गलत बन्न सक्छन्। ती तपाईँले बनाएका धारणाहरू गलत बन्यो भने राजनीतिको नेतृत्व अथवा लिडरले त्यो बनायो भने समग्र समाजलाई त्यसले असर गर्छ। त्यसका लागि म प्रिय साथीहरूलाई, नयाँ बन्ने टिमलाई आगामी कार्यकालभरि लाइब्रेरीका लागि केही योजना चितवन जिल्लाको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट लाइब्रेरीका लागि केही योजना पार्टीमा लिएर आउनुहोस्। पार्टीले चितवन जिल्लाको यो प्रोजेक्टलाई छुट्टै हो, पार्टीको प्रोजेक्ट, यसका लागि तपाईँहरूलाई सहयोग गर्छ।
चितवनको जिल्ला अधिवेशनलाई देशभरबाट चासोका साथ हेरिएको बताउँदै उहाँले अधिवेशनले सकारात्मक सन्देश दिनुपर्ने धारणा राख्नुभयो। विगतमा आफूले बोलेको सङ्ख्या पुगेन हजुर सङ्ख्या भन्ने अभिव्यक्तिबारे स्पष्ट पार्दै उहाँले भन्नुभयो, अझै सङ्ख्या पुगेको छैन। जिल्लाका सबै वडामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उठेर वडाध्यक्ष बनेपछि सङ्ख्या पुग्छ। सबै पालिकामा मेयर उपमेयर जितेपछि बल्ल सङ्ख्या पुग्छ। स्थानीय तहको प्रभावकारी सहयोगबाट मात्रै विकास सम्भव हुने उहाँले बताउनुभयो।